रहेछ साधु भनी के थाहा छल डाकु चोर फटाहा कातिल हुन् मै। मेरो वास्तविक परिचय मैले यसरी नै दिने गरेको छ, तर स्वयम्भू योगि जंगि बाबा भनेर मलाई चिन्नुहुन्छ र म समाजमा योग शिक्षाद्वारा मानिसका बाहिरी शारीरिक, मानसिक, वैचारिक र आत्मिक विषयले सशक्त होस् भन्ने विषय लिएर र राष्ट्र धर्ममय होस् र राष्ट्रमा पुनर्शान्तिको व्यवस्था होस् भन्ने धारणा लिएर सदैव चलिरहेको छु। र मेरो विचारमा मात्रै नभएर जुन नैतिक, धार्मिक र देशभित्र भएका सामाजिक जति पनि विषयहरू छन् त्यसमा सक्रिय भएर क्रियात्मक प्रणालीले हामी अगाडि बढ्न सक्यौँ भनेदेखि अवश्य फेरि शान्तिको पुनर्बाटोलाई हामी अपनाउन सक्दछौँ। 21औं सदी अनि गणतन्त्रात्मक साम्राज्य, गणतन्त्र त लागेको देखिँदैन अहिलेसम्म, गणतन्त्र लगाइएको मात्रै हो, गणतन्त्र लागेको छैन। यदि गणतन्त्र लागेको थियो भनेदेखि हामी त्यसको आधारमा पनि हिँड्न सक्ने थियौँ होला। तर यो के छ भन्नुहुन्छ भने परम्परा आदि अनादिदेखि नै दुई प्रकारका बाटाहरू हुन्छन्, जसमा एउटा रावणतन्त्र भनेर भनिन्छ, जसलाई शकुनी विद्या। अघि यहाँ विविध विषयका विषयहरू पत्रकार महोदयज्यूहरूले उठाउनुभयो र विविध समाजमा कसरी शोषित र पीडित भएका छन् भन्ने यो बाहिरी अरूले मात्रै होइन, मैले स्वयं अहिलेसम्मको 50 वर्षको उमेरमा भोगेको छु र भोग्दै अहिले पनि आएको छु। र पनि त्यस विषयमा मैले आफ्नो जीवन र आफूलाई मात्र हेरेर हुँदैन र समाजलाई पनि हेर्नुपर्छ भन्ने धारणाले केही 10-12 वर्षको समयदेखि म यो समाजमा केही आफ्ना विचार, केही साधना र केही देशभित्रका नियमहरूमा आबद्ध हुँ भन्ने धारणा लिएर त्यागको जीवन भए तापनि आएको छु। राजनीतिक द्वन्द्व र समाजभित्र जातीय द्वन्द्व धेरै देखिएका छन्। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। जब जब होही धर्म की हानि बाढही अधम असुर अभिमानी तब तब धरे प्रभु मनुज शरीरा हरही कृपानिधि सज्जन पीडा। जब जब देशमा धर्म भन्नाले सर्वप्रथम न्यायलाई भनिन्छ, जब न्यायको पतन हुन्छ तब देशमा सबै अन्योलमा पर्दछ र देश समाज सबै अन्योलमा पर्दछ। र धर्मको जब जब हानि हुन्छ भने तब तब मनुष्यकै रूपमा ईश्वरले अवतार लिएर आउनुहुन्छ र फेरि पुनर्धर्मको व्यवस्थापन गरिन्छ भन्ने हाम्रो सिद्धान्त पनि हो र अटल यही व्यवस्था पनि हो। अहिले के छ हाम्रो देशभित्र भनेदेखि हाम्रो देश एउटा हिन्दूमय, वैदिक सनातन हिन्दूमय राज्य हो। यहाँभित्र अनुशासन, परोपकार, उपकार जस्ता अनेकौं कार्य पहिले गरिन्थे, अहिले तर ती लोप भइसकेका छन्। किन भनेर भन्दा हाम्रो देशभित्र हाम्रै देशका अग्रजहरूले र अभिभावकहरूले वैदेशिक नीतिलाई अपनाएर, वैदेशिक धर्मलाई अपनाएर यो देशभित्र भित्र्याएका कारणले पनि हो। आफ्ना छोराछोरी र आफ्ना सन्ततिलाई यदि सक्नुहुन्न आफ्नो संस्कृति र परम्पराको भनेदेखि बाहिरी आडम्बर गर्नु मलाई राम्रो लाग्दैन र समाजलाई पनि कहिल्यै राम्रो लाग्दैन। यो यथार्थ हो। तसर्थ म के भन्न चाहन्छु समग्रमा भन्नुहुन्छ भनेदेखि हाम्रो जुन अहिले त एउटा अपव्याख्या र गाली पनि दिन सक्नुहुन्छ होला मलाई, तर मेरो त सहने बानी छ, हजारौँ प्रकारका गाली नभएर अरू चोट पनि सहने बानी छ। हिन्दूको वास्तविकता यथार्थ न त भारतवर्षमा भएका गुरुहरूले बुझेका छन्, न त नेपालमा भएका गुरुहरूले बुझेका छन्। धार्मिक ठगी धन्दा गर्नाले कुनै पनि हिन्दू राज्यको व्यवस्थापन हुन सक्दैन र गणतन्त्र र प्रजातन्त्रको द्वन्द्वले पनि हिन्दू धर्म सनातन वैदिक सनातनको व्यवस्थापन हुन सक्दैन, किनकि धर्मको विषय र हिन्दुत्वको विषय त कुनै पुर्खाहरूले राम्रो गर्नुहुन्थ्यो र उहाँहरूले जुन हामीलाई सन्देश दिएर आउनुभएको छ, जस्तै हामीलाई हाम्रो देशमा जन्मिनुभएका परम ज्ञानी र जो शान्तिका परमदूत महात्मा बुद्ध हुनुहुन्थ्यो, अहिले उहाँकै नाममा पनि हामी विभेदता गरेका छौँ। यही देशबाट शिवले पहिले ल्याएथे सृष्टिको पहिलो मुहान भन्ने यहीँ गाइएको छ र यहीँ हामीहरूले नि गायौँ, तर यहीँ विभेदता उसैभित्र गरिन्छ, किनभने ईश्वर र अनिश्वरको व्यवस्थापनलाई नबुझेका कारणले र बुझाउन नसकेका कारणले। यस कारणले पनि हामी सदैव समाज अन्यलमा पर्छौँ। पत्रकार मित्रज्यूहरूले पनि सबैले उत्कृष्ट प्रचार गर्न सक्नुहुन्छ हुन्न भन्ने म भन्दिनँ, तर कतिमा धेरैमा धारणा राम्रा छन् र थोरैमा धारणा आफ्ना हुन सक्छन्। कमाउ प्रवृत्तिको विषयलाई र कमाउ प्रवृत्तिको प्रणालीलाई चाहिँ हामीहरूले हरदम त्याग्नै पर्दछ, तब मात्रै देशभित्र अस्मिता, देशभित्र सौहार्दता, देशमा भाइचारा, सद्भाव जब मात्रै हामी फैलाउन सक्छौँ। यहाँ मञ्चमाथि उभिएर भाषण दिएर आफ्ना विचार व्यक्त गरेर तर्क गरेर मात्रै हुँदैन। तर्कले समाज केही कहिल्यै फरक पर्न सक्दैन। जति उत्कृष्ट विचार दिनुहोस् तब पनि फरक पर्दैन। जब तपाईँ कार्यशैलीमा, समग्रमा कार्यशैलीमा एकदम एक्टिभ भएर जान सक्नुहुन्छ अगाडि, तब मात्रै यो देशभित्रको धार्मिक अन्यलता, नैतिक अन्यलता परिवर्तन हुन्छ र शान्तिको बाटोमा हामी अगाडि पनि जान सक्छौँ। यदि अहिलेको सत्ताधारीहरूले हामीहरूको जुन समाजलाई अझै पनि अव्यवस्थित ढङ्गले र लुटतन्त्रको चक्रव्यूहमा लपेट्न खोज्नुहुन्छ भने फेरि पुनर् राज संस्थाको व्यवस्थापन पनि हामीले गर्न सक्नुपर्छ, तर नकारात्मक ढङ्गले होइन, सदैव सकारात्मक ढङ्गले। यदि व्यवस्था बिग्रियो भने उसलाई फेरि पुनर्व्यवस्थापन कसरी गर्नुपर्ने भन्ने चाहिँ त्यो समयले फेरि बताउँछ। र म साह्रै धेरै त भन्न चाहन्न, हजुर पत्रकार महोदयज्यूहरूलाई अरू प्रश्न गर्न सक्नुहुन्छ, केही हजुरहरूका मनमा लागेका छन् मलाई सोध्न सक्नुहुन्छ, मैले जानेसम्मको उत्तर दिनुपर्ने हो। त्रुटि कतै भयो भनेदेखि क्षमा पनि गरिदिनु होला भन्ने चाहन्छु। राजा आउँदैमा भनेर म भन्न अहिले सक्दिनँ। नीति प्रणालीलाई पहिले हामीले व्यवस्थित र सुदृढ गर्नुपर्ने हुन्छ। राजा आएर पनि पहिलेको जुन द्वन्द्वात्मक परिवेश अनि अहिले पनि देखिएका राजतन्त्र प्रजातन्त्र पक्षबाट देखिएका जुन द्वन्द्वात्मक परिवेश छन्, यसले चाहिँ व्यवस्थापन हुन सक्दैन। नभए राजा आयो भनेदेखि फेरि पनि व्यवस्थापन चाहिँ हुन चाहिँ सक्छ, यो चाहिँ यथार्थ हो। सुदृढ भएर आउनु पर्यो र सक्रिय भएर आउनु पर्यो अनि जनतालाई छोराछोरी जस्तो, आफ्ना प्रजालाई आफ्नै छोराछोरी जस्तो व्यवहार गरेर आउनु पर्यो, तब चाहिँ फेरि व्यवस्थापन हुन सक्दछ, फेरि बिग्रिन्छ। किन छ गणतन्त्र राज्य भनिएको मात्रै छ, यहाँ नीति र व्यवस्थापन अनि अनुशासन र प्रणाली त प्रशासन प्रणाली त ठिक छैन, सबै बिकाउभित्र टिकेको छ, घुसखोरीभित्र टिकेको छ, लुटतन्त्रभित्र र लुटमारभित्र टिकेको छ। आफ्नैलाई लुट्नेले देशलाई बनाउन सक्दैन कहिले पनि। आफ्नालाई लुट्ने कार्य कहिल्यै पनि गर्नु हुँदैन, म यो भन्न चाहन्छु। सत्ता पाट अर्कालाई जिम्मा दिएर जानुहुन्थ्यो, अहिले सन्यास साधुका पाटा त्यागेर गएकाले र सत्तामा आएर हात लिन खोज्दैछन् भनेदेखि त यो त विपरीत भयो नि त नीति, किनभने त्यागको महत्त्व नै हुँदैन नि त। त्यहाँ त त्यागको महत्त्व भनेको तपाईँले सम्पूर्ण चिजलाई आफूलाई र आफूलाई पनि आफ्नोलाई सबैलाई बिर्सिनु हो।
त्यही कुरा त्यही।
बोकेर आएर बाहिरीको मात्रै हामीले व्याख्या गऱ्यौँ भनेदेखि त हामी लुट्दै गयौँ नि, हाम्रो समाज गइगयो नि, हाम्रा मरिगयो नि सबै। नीतिलाई सुदृढीकरण गरेर व्यवस्थित गरौँ भने चाहिँ हुँदैन भनेर भन्दिनँ। बाहिरी विकास चाहिँ केही भएको देखियो, तर बाहिरी विकास मात्रै भएर त भएन नि त, नैतिकता पतन भयो नि त। हाम्रा देशका नारीहरू कति रोइरहेका छन् अहिले, केही समय अगाडि हजुरहरूले यहीँ देख्नुभयो होइन भनेदेखि मैले त प्रत्यक्ष, म त माता भन्छु सबैलाई, मेरा लागि त सबै आमाहरू हुन्, मेरा देश मेरै आँखामा आँसु आउँछ र अनन्त म रोएको छु अहिले केही समय अगाडि। उहाँ मिडिया पत्रकार भाइहरूले महिनौसम्म मलाई उहाँहरूले देखिराख्नु भएको छ, अहिले जसले मलाई यो ठाउँमा लिएर आउनुभयो आज भनेदेखि उहाँहरूले देखिराख्नु भएको छ कि समाजभित्र कति माता पिता वृद्ध बाल बालिका जुन बोल्न नसक्ने लाटा अपाङ्ग अपाइज यी जति पनि छन् होइन, हुन त शब्दले त्यस्तो भन्यो भने बाबाले नकारात्मक नलिनु होला, तर अन्यलमा त सबै दुर्बल नै र निर्बल नै परेको हुन्छ नि त।
अब तपाईँ चाहिँ।